यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा मैले तपाईहरुलाई एउटा फिसिङ लिंक तपाईलाई आएको हुनसक्छ फेसबुकमा नोटिफिकेसनको रूपमा, त्यो के हो त, त्यसले के गर्छ भनेर म तपाईलाई देखाउँदैछु है त। सामान्यतया तपाईले फेसबुक खोल्नुहुन्छ, मैले यहाँबाट ब्राउजरको सहायताबाट फेसबुक खोल्दैछु। फेसबुक खोलिसकेपछि यहाँ मैले हान्छु facebook.com। जब मैले फेसबुक खोल्छु, फेसबुक खोलिसकेपछि तपाईलाई यहाँ कुनै पनि केही आएको हुँदैन है, तर चाहिँ तपाईले यदि नोटिफिकेसन देख्नुहुन्छ भने यहाँको राइट सेक्सनमा भएको यो नोटिफिकेसन आइकनमा क्लिक गर्नुभयो भने यसरी यहाँ देख्न सक्नुहुन्छ वार्निङ स्ट्यान्डर्ड भ्यालिड भनेको छ। यसमा तपाईले क्लिक गर्नुभयो भनिसकेपछि तिम्रो पेजले चाहिँ भायोलेट गरिसक्यो, तिम्रो पेजमा नराम्रो कुरा केही आएको छ जुन फेसबुकको कम्युनिटी स्ट्यान्डर्डलाई फलो गरिरहेको छैन, तिमीले प्रयोग गरेको इमेजमा, तिमीले गरेको फोटोमा भनेर यहाँ लेखेको छ है, तपाईले देख्न पनि सक्नुहुन्छ है। अब यसमा क्लिक गर्ने हो भनिसकेपछि हाम्रो एकाउन्ट ह्याक हुन सक्छ, हाम्रो डेटाहरू लस हुन सक्छन्। त्यसले गर्दा यस्तो लिङ्कमा क्लिक नगर्ने। यो आधिकारिक हो कि होइन भन्ने कुराका लागि पनि यहाँ तपाईँले फेसबुक सेक्युरिटी 2025 सपोर्ट के के भनेको छ यो लाइनमा, यो आधिकारिक होइन है। कसरी अझ पनि कन्फर्म हुने हो भने हामी वार्निङ स्ट्यान्डर्ड भायोलेटमा क्लिक गऱ्यौँ भनिसकेपछि हेर्नुहोस् त, यो एउटा हामीले बनाएको जस्तै एउटा पेज हो। यो पेजमा जम्मा 191 लाइक, 190 फलोवर छन्। यसै गरी यहाँ हेर्दै जाने हो भने यसले अर्कै भाषामा के लेखेको छ र विभिन्न पोस्ट पनि गरेको छ, सेम कुरालाई पटक पटक पोस्ट गरिरहेको छ। त्यसले गर्दाखेरि तपाईले कुनै पनि नोटिफिकेसन पाउनुभयो, तपाईले नचिनेको साइटबाट, नचिनेको पेजबाट, नचिनेको प्रोफाइलबाट तपाईले नोटिफिकेसन पाउनुभयो भनिसकेपछि त्यस्तो बेला तपाईले अब के गर्ने त? यदि तपाईले त्यो काम गर्नु भएन भने तपाईको आइडी ह्याक हुन सक्छ, तपाईको डाटा चोरिन सक्छन्। त्यसका लागि तपाईले गर्नुपर्ने हुन्छ एउटा आइडिया, त्यो भनेको यहाँबाट यो नोटिफिकेसनमा जाने, थ्री डटमा क्लिक गर्ने, अनि त्यसपछि एउटा काम त यहाँबाट तपाईले हटाइहाल्नुपर्छ, डिलिट गर्नुपर्छ। तर डिलिट गर्नुभन्दा अगाडि रिपोर्ट इस्यु टु नोटिफिकेसन टिममा क्लिक गर्नुहोस्, अनि त्यसपछि यहाँ हेल्प अस इम्प्रुभ फेसबुकमा क्लिक गर्नुहोस्, अनि त्यसपछि इन्क्लुड इन रिपोर्टमा क्लिक गर्नुहोस्, अनि यहाँ के लेख्नुहोस्, this is phishing site, take necessary action. यति मैले लेखेँ है त, this is phishing site, take necessary action भनेर लेखेँ। त्यसपछि मैले यसलाई सबमिट गरेँ है त। यति गरिसकेपछि हामीले फेसबुकमा रिपोर्ट गर्यौँ। फेसबुकमा रिपोर्ट यहाँ भनेको छ, फिडब्याक सबमिटेड भनेर भनेको छ। यति गरिसकेपछि अब हामीले अर्को पटक यो नआउन सक्छ अथवा फेसबुकले हटाइदिन सक्छ है। अब त्यसपछि अर्को काम के गरौँ भने नोटिफिकेसनमा जाउँ, अनि त्यसपछि यो थ्री डटमा क्लिक गरौँ, अनि यहाँबाट डिलिट this notification गरौँ। अब यहाँबाट डिलिट भइसकेको छ है त। यसरी अर्को पटक तपाईले भुलेर पनि यसमा क्लिक गर्न सक्नुहुन्न। यसो गर्नुभयो भने तपाईको डेटा सुरक्षित हुन्छ, तपाई फिसिङ हुनबाट, तपाईको डाटा चोरिनबाट तपाई बच्नुहुन्छ है त। त्यो भिडियो तपाईको आफन्तलाई सेयर गर्नुहोस्, किनकि तपाईले सेयर गर्नुभयो भनेपछि तपाईको आफन्तीलाई, साथीभाइलाई, इष्टमित्रलाई पनि यो भिडियो काम लाग्न सक्छ। तपाईको आफन्तीको डेटा चोरिनु भनेको तपाईको डेटा चोरिने हो। तपाईको डेटा र आफन्तीको डेटा चोरियो भने तपाईलाई हामीलाई असर गर्न सक्छ। त्यसैले सुरक्षित हौँ। हस्त नमस्कार, धन्यवाद।